यिनलाई हामी नेपाली चलचित्र जगतकै प्रथम हास्य कलाकारको रूपमा चिन्छौँ। यिनी हुन् नेपाली चलचित्र एवं रङ्गमञ्चका महान हास्य कलाकार आनन्द थापा। आनन्द थापाको जन्म विक्रम सम्वत 1995 साल धनकुटा जिल्लाको मुगा गाउँमा भएको थियो। सानैदेखि कलाकारिता क्षेत्रमा प्रवेश गरेका यिनले केही समय रङ्गमञ्चमा समेत थुप्रै नाटक गरेका थिए। केही समयपछि यिनले मनको बात नामक नेपाली चलचित्रमा हास्य भूमिकामै अभिनय गर्ने मौका पाए।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। कहिले भेट होला हेर यो जिन्दगानीमा।
यिनको अनुहारको हावभाव एवं शारीरिक बनावटले पनि यिनलाई हास्य कलाकार बन्न धेरै सहयोग गरेको थियो।
16-17 वर्ष खालि तिमी भन्दा जेठो जेठो, म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी।
फलस्वरूप यिनले एक ताका नेपाली चलचित्र क्षेत्रमा राम्रै प्रस्तुति दिन सफल भए। त्यसपछि यिनले कुमारी, कान्छी, मायाप्रति, अचानक, राज, प्लान, वरदान लगायत दर्जनौं नेपाली चलचित्रहरूमा अभिनय गरेका यी महान कलाकार आनन्द थापाले थुप्रै टेलिचलचित्रहरूमा समेत लेखन, निर्देशन र अभिनय गरेका थिए।
टोपीमा सीताराम,
राधेश्याम राधेश्याम, राधेश्याम राधेश्याम,
कमेजमा सीताराम,
सुरुवालमा सीताराम,
राधेश्याम राधेश्याम।
यिनको पारिवारिक पृष्ठभूमिको कुरा गर्ने हो भने यिनको 4 छोराहरूमध्ये 2 छोरा र 1 श्रीमती हुनुहुन्थ्यो। यिनले प्रत्येक वर्ष गाईजात्रा महोत्सवमा हास्य व्यङ्ग्य कार्यक्रम गर्थे, जसमा यिनका चारैजना छोराहरूलाई बाल कलाकारको भूमिकामा लिएर आउँथे।
स्याउ जस्तो गाला तिम्रो, आँखामा छ मर्चा, आँखामा छ मर्चा।
विगत 2 वर्षदेखि प्यारालाइसिस भएका यी महान हास्य कलाकारको 2076 साल पुस 1 गते 81 वर्षको उमेरमा निधन भएको थियो। आनन्द थापाले नेपाली चलचित्र क्षेत्रमा पुर्याएको योगदान हमेसा याद राखिनेछ। नेपाली चलचित्र क्षेत्रमा यी महान हास्य कलाकार आनन्द थापाको नाम स्वर्ण अक्षरले लेखिनेछ।